नमस्कार साथीहरू, स्वागत छ तपाईलाई नेपाली सेयर बजार युट्युब च्यानलमा। म सुनिल भट्टराई। यो च्यानल मार्फत हामी नेपाली सेयर बजारको आइपीओ, राइट सेयर र बोनस सेयर र कम्पनीको विश्लेषण जस्ता विषयहरूमा बुझ्ने गर्दछौँ एकदमै सरल भाषामा। यदि तपाईँ सेयर बजारमा नयाँ हुनुहुन्छ भने तपाईको लागि उपयोगी हुने हरेक नयाँ जानकारीहरू तुरुन्त पाउनुहुनेछ र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। आज मैले दुईवटा कम्पनीहरूको आइपीओ निष्कासनको बारेमा जानकारी लिएर आएको छु। आशा छ तपाईँले यो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। पहिलो रहेको छ शुभश्री अग्नि सिमेन्टको उद्योगको। शुभश्री अग्नि सिमेन्ट उद्योग लिमिटेडको साधारण सेयर आइपीओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्ड सेवनमा अनुमति मागेको छ। कम्पनीले प्रति किता 100 रुपियाँ मूल्यका साथ दुई करोड दुई लाख दस हजार किता सेयर जारी गर्न प्रस्ताव गरेको छ, जसका अनुसार कुल दुई अर्ब दुई करोड दस लाख रुपियाँ बराबरको आइपीओ निष्कासन हुनेछ। यो आइपीओ आयोजनाबाट प्रभावित स्थानीय बासिन्दाहरू र आम लगानीकर्ताहरूको लागि लक्षित गरेर ल्याउन लागि हो। सेयर बिक्रीको व्यवस्थापन माछापुच्छ्रे क्यापिटल ब्याङ्कले लिएको छ। अब लागौँ दोस्रो जानकारीतर्फ। यो रहेको छ स्वस्तिक लघुवित्त संस्थाको बारेमा। स्वस्तिक लघुवित्त संस्था लिमिटेडले आइपीओ निष्कासनको लागि अनुमति पाएको छ। असार 5 गते नेपाल धितोपत्र बोर्ड सेवनले कम्पनीलाई दुई करोड एकतिस लाख रुपियाँ बराबरको दुई लाख एकतिस हजार किता साधारण सेयर निष्कासन गर्न स्वीकृति दिएको हो। कम्पनीले प्रति किता 100 रुपियाँको दरले साधारण सेयर निष्कासन गर्नेछ। यसअनुसार यस आइपिओको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। कुल सेयरमध्ये 40% अर्थात् दुई लाख एकतिस हजार किता सर्वसाधारणका लागि निष्कासन गरिनेछ। बाँकी 60% सेयर संस्थापक समूहको स्वामित्वमा रहनेछ। यो त रह्यो आजको दुईवटा कम्पनीको नयाँ आइपिओ जारी गर्दै गरेको दुईवटा कम्पनीको जानकारी। यस्तै यस्तै जानकारी लिन चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईँको दिन शुभ रहोस्। अब बाँकी अर्को भिडियोमा फेरि जोडिने बाचासहित अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।